पन्थीलाई खतराको घन्टी, दलहरूलाई कचिङ्गल, सडकबाट ट्राफिक हटाइने। सबै पूर्व नेताहरूको सम्पत्ति छानबिन गरिँदै के के विषयमा हुँदैछ त छानबिन, को को नेता जालान् त जेल, सबैलाई एकै पटक जेल हाल्ने तयारीमा सरकार। भर्खरै आयो निकै दुखद खबर, दिउँसै हतियार प्रहार गरी एकजना युवकको हत्या। किर्तिपुरमा एक युवकमाथि खुकुरी प्रहार। झापामा कलेज बस दुर्घटना, 4 जना घाइते। एमाले अध्यक्ष केपी शर्मा ओलीले फिर्ता गरे दोहोरो गाडीको सुविधा। रासोपाको समानुपातिक सूचीमा परेकी मोहना अन्सारी काङ्ग्रेसको अनुसन्धान आयोगमा। काङ्ग्रेसको नीति अनुसन्धान तथा परीक्षण प्रतिष्ठानका प्रमुख सहित सदस्यद्वारा शपथ। बैंकिङ कसुर मुद्दामा फरार कन्दङबा पक्राउ। सरकारको 8 अध्यादेशमा काङ्ग्रेसको आपत्ति, सदनमा प्रतिवाद गर्ने निर्णय। सुदन गुरुङबारे हर्क साम्पाङले भने उहाँ हाम्रो मान्छे हो, अफवाह नफैलाउनु। इरान र अमेरिका युद्ध अन्त्य नजिक, सम्झौतामा हस्ताक्षरको तयारी। संसदको अधिकार उल्लङ्घन गर्ने प्रावधान विरुद्ध सशक्त आवाज उठाउने नेपाली काङ्ग्रेसको निर्णय। सीआरसी प्रतिवेदन अगाडि बढाउन मन्त्रालय प्रतिबद्ध छ, मन्त्री वादीको भनाई। विद्युत प्राधिकरणको निमित्त कार्यकारी प्रमुखमा श्रेष्ठ। मालती मङ्गले फिल्म हेरेपछि रामकृष्ण ढकाललाई रवि लामिछानेको ढाडस, उहाँ एक घामले सुक्ने तलाउ होइन। उठीबास विरुद्ध लमहीमा भूमिहीन किसानको प्रदर्शन। लुम्बिनीमा मगर र थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउन माग। भारतीय नम्बर प्लेटमा रहेको एम्बुलेन्सबाट गाँजा बरामद। यसका विभिन्न क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। बर्खा लाग्यो तर हिउँ पर्न छाडेन, यी स्थानमा पर्छ आज पनि पानी। गगनले लिए एकताको पहल। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको बन्दी प्रतिष्करणको रिट खारेज भयो। 11 दिन थुनामा पठाउने जिकिर। सीआरसी प्रतिवेदन अगाडि बढाउन मन्त्रालय प्रतिबद्ध छ, मन्त्री वादीको जिक्र। संवैधानिक परिषदको बैठक बस्दै को बन्ला त प्रधान न्यायाधीश? खोला किनारामा खेल्ने क्रममा डुबेर 6 वर्षीय र 9 वर्षीय बालकको निधन। किर्तिपुरमा साथी साथीबीच झडप, धारिलो हतियार प्रहार गरी एक युवकको हत्या। प्रतिनिधि सभा नियमावली 2083 सच्याउन सरकारलाई काङ्ग्रेसको माग। सर्वोच्चद्वारा भट्ट र अग्रवालको बन्दी प्रत्यक्षीकरणको रिट खारेज। प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अगाडि बढाउन संवैधानिक परिषदको बैठक बस्दै। कक्षामा पानी पस्दा शिक्षकले बेन्चले ओत दिएर विद्यार्थीलाई जोगाए, शिक्षा मन्त्रीले गरे सुधारको पहल। 1 खर्बभन्दा बढी 14 ठेक्कामध्ये 4वटाको लागत 1 अर्ब 37 करोड रुपियाँ वृद्धि। पश्चिम र स्थानीय वायुको प्रभाव कायमै। आज यी 4 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। आज बागमती प्रदेशमा तेस्रो प्रदेश भाषा दिवस सार्वजनिक बिदा। विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा श्रेष्ठ नियुक्त, विभागले गर्यो निजामती र स्वास्थ्य सेवाको सबै ट्रेड युनियन खारेज। 1800 भन्दा बढी अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गरिने। हलेसी चुताङ्गुङ नगरपालिकाले विस्थापित नागरिकको आवास बनाउन सहयोग गर्ने। सुकुम्बासी बस्ती हटाउने विषय पुनर्विचार नगरे के स्थानीय सरकारहरूले कानुनी उपचार खोज्लान् त? यसको पुरा जानकारी। लिपुलेखमा दुई छिमेकीबीच भएको सम्झौता नेपाललाई स्वीकार्य छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दरबार मार्गबाट गैँडाको खाकसहित 3 जना पक्राउ। आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउन प्रधानमन्त्रीले जालझेल गर्नुभयो, गगन थापाको आरोप। 11 जना सहसचिवको सरुवा को कहाँ पुगे त? यसको पुरा जानकारी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश काङ्ग्रेसको संसदमा आवाज उठाउने जिक्र। सेवा प्रवाह सुधार्न मातातका निकायलाई शिक्षा मन्त्रीको कडा निर्देशन। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न सुझाव सङ्कलन। र बागमती प्रदेशमा बिहिबार सार्वजनिक बिदा, बैंक वित्तीय संस्थाको नेप्से पनि नखुल्ने। बालेन सरकारले संवैधानिक परिषद नियन्त्रणमा राख्न प्रपञ्च रचिरहेको छ, गगन थापा। संघीय संसदमा अब विद्युतीय हाजिरी अनिवार्य। बिहिबारदेखि संसदको बायोमेट्रिक वितरण। जलवायु परिवर्तनको चुनौती समाधान गर्ने नीति आवश्यकता, वन मन्त्री चौधरी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दोहोरो सुविधा बापत लिएको गाडी सरकारलाई फिर्ता गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले दोहोरो सुविधा बापत लिएको गाडी बुधबार सरकारलाई फिर्ता गरेका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेको जनाइएको छ। तर किर्तिपुरमा दिउँसै धारिलो हतियार प्रहार गरेर एक युवकको हत्या गरिएको छ। किर्तिपुर नगरपालिका 10 बोडे टोलमा युवकको हत्या भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार विपिन घिमिरेमाथि दिउँसो 2:30 बजेको समयमा धारिलो हतियार प्रहार भएको थियो। गम्भीर घाइते भएका उनलाई उद्धार गरेर किर्तिपुर अस्पतालमा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। प्रहरीका अनुसार साथी साथीबीच झगडा हुँदा हतियार प्रहार भएको थियो। हतियार प्रहार गर्नेको पहिचान भइसकेको र छिट्टै पक्राउ गर्ने एसपी भट्टराईले बताए। हतियार प्रहार गर्नेको पहिचान भइसकेको छ, चाँडै पक्राउ गर्छौँ, हाम्रो टोली खटिएको छ, एसपी भट्टराईले बताएका छन्। उता संवैधानिक निकायको पदाधिकारीको नियुक्ति सिफारिसका लागि कानुनी बाटो खुलेसँगै प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदको बैठक आजको लागि बोलाइएको छ। प्रधानमन्त्री अध्यक्षतामा रहने परिषदको बैठकमा बिहिबार बेलुका 5 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको निजी सचिवालयका अनुसार बैठकमा भावी प्रधानमन्त्री प्रधान न्यायाधीश सिफारिसको लागि कार्यसूची रहेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि गणकपूर्वक संख्या र निर्णय प्रक्रिया सम्बन्धी व्यवस्थाले पूर्णता पाएको थियो। कानुनी रिक्तता पूर्ति लगातै प्रधानमन्त्री शाहले परिषदको बैठक आह्वान गर्नु भएको छ। संसदीय परिषदको अध्यक्षतामा प्रधानमन्त्री र सदस्यमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाको उपसभामुख र प्रतिनिधि सभाको प्रमुख विपक्षी दलका नेता रहने संवैधानिक प्रावधान रहेको छ। प्रधान न्यायाधीश सिफारिसको हकमा भने कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदेन सदस्य रहने संवैधानिक व्यवस्था रहेको छ। भावी प्रधान न्यायाधीशको सिफारिसको विषयमा सार्वजनिक रूपमै विभिन्न अड्कलबाजी चलिरहेको बेला परिषद बोलाइएको छ। यसअघिका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले उमेर हदका कारणले चैत्र 17 गतेदेखि अनिवार्य अवकाश पाउनु भएको थियो। राउतको अवकाशपछि कायम प्रधान न्यायाधीशको रूपमा सपना प्रधान मल्ल सर्वोच्च न्यायालयको कमान्ड सम्हाल्दै आउनु भएको छ। राउत अवकाश पूर्व नै न्याय परिषद कानुन सचिवालयले फागुनको तेस्रो साता प्रधान न्यायाधीशका लागि योग्यता पुगेका 6 जनाको नाम संवैधानिक परिषदमा पठाएको थियो। सर्वोच्च अदालतका 3 वर्ष कार्यकाल पूरा गरेको न्यायाधीश प्रधान न्यायाधीशको उम्मेद्वार बन्न सक्ने संवैधानिक व्यवस्था अनुसार नाम पठाइएको थियो। न्याय परिषद सचिवालयले वरिष्ठताको क्रम र 3 वर्ष समयावधि पुगेको सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र लीलप्रसाद श्रेष्ठको नाम परिषदमा पठाएको थियो। प्रधान न्यायाधीश सिफारिसमा अहिलेसम्मको अभ्यासले निरन्तरता पाएमा भावी प्रधान न्यायाधीश मल्लको सिफारिस हुने सम्भावना रहेको छ। परिषदले अभ्यासलाई निरन्तरता नदिएमा र 6 जना मध्ये केही एकजनाको नाम प्रधान न्यायाधीश सिफारिस हुने सक्ने पनि देखिएको छ। परिषदको सहमतिले निर्णय हुन सक्ने अवस्थामा नरहेमा प्रधानमन्त्री र अन्य दुई सदस्यको बहुमतले प्रधान न्यायाधीश सिफारिस हुन सक्ने बताइएको छ। त्यस्तै झापा बिर्ता मोडमा सुकुम्बासीहरूले डोजर आतंक बन्द गर्न माग गर्दै बुधबार विरोध प्रदर्शन सुरु गरेका छन्। उनीहरूले धनी पूर्जा पाउनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका छन्। वर्षौंदेखि बसोबास गरेका ठाउँबाट हटाउन नपाइने भन्दै उनीहरूले धनी पूर्जाको व्यवस्था गर्न माग गरे। देशभर डोजर आतंक सुरु गरिएको बताउँदै आन्दोलित सुकुम्बासीहरूले नागरिकको आवासको हकमाथि खेलवाड नगर्न चेतावनी दिएका छन्। बिर्तामोड नगरपालिकालाई ज्ञापन पत्र बुझाउँदै भूमिहीन सुकुम्बासी संयुक्त सङ्घर्ष समितिले नगरपालिका क्षेत्रभित्रका घर टहरा भत्काउने कार्य तुरन्त रोक्न, वास्तविक सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउन र भूमाफियाहरूलाई कारवाही गर्न माग गरेको छ। साथै डोजर आतंकका कारणले ज्यान गुमाएकालाई शहीद घोषणा गरी उनीहरूको परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग समेत अगाडि सारिएको छ। बिर्तामोड नगरपालिकाका प्रमुख पवित्रा देवी महतरा परसाईलाई बुझाएको ज्ञापन पत्रमा सरकारले चलाएको डोजर आतंकले भूमिहीन सुकुम्बासीहरूको मौलिक हक कुण्ठित गरेको उल्लेख गरिएको छ। नेपालको संविधान 2072 को धारा 37 ले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुने व्यवस्था गरेको र सर्वोच्च अदालतले समेत वैकल्पिक व्यवस्था नगरी उठीवास लगाउन नलगाउन निर्देशन दिएको अवस्थामा सुकुम्बासी बस्तीहरूमा डोजर चलाउनु अमानवीय भएको सङ्घर्ष समितिले जनाएको छ। उता अमेरिकाको टेक्सास स्थित डलासको उत्तरमा रहेको सपिङ सेन्टरमा नजिकै भएको गोली हानाहानमा दुईजनाको मृत्यु हुनका साथै अन्य तीनजना घाइते भएको जनाइएको छ। एकजना व्यक्तिले सपिङ सेन्टरमा पाँचजना माथि गोली चलाउँदा दुईजनाको ज्यान गएको अमेरिकी प्रहरीले पुष्टि गरेको छ। संदिग्धले योजनाबद्ध रूपमा गोली हानेर घटनामा घटाएको उल्लेख गर्दै प्रहरीले जनाएको छ। पीडितहरू र आक्रमणकारी एकअर्कामा चिरपरिचित व्यक्ति भएको उल्लेख गर्दै प्रहरीले संदिग्धलाई पक्राउ गरिसकिएको जनाएको।
छ। उता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले खल्तीबाट झिकेर प्रधान न्यायाधीश बनाउन लागेको आरोप नेपाली कांग्रेसका सभापति गगन थापाले लगाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न बिहिबार संवैधानिक परिषदको बैठक डाकेपछि थापाले नियुक्ति प्रक्रियामा प्रश्न उठाएका छन्। प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारे रासपाले सोच बनाएको र पात्र प्रस्तुत गरेको तर्क गरेको परिषदबाट निर्णय गरेर होइन प्रस्ताव ल्याउने र पारित गर्ने तयारी गरेको छ। थापाले सिंहदरबारमा पत्रकारहरूलाई भनेका छन्। प्रधानमन्त्री, सभामुख र कानुनका मन्त्री सहित तीनजनाले पारित गरेको विषय बहुमत हुन्छ भनेर प्रधान न्यायाधीश खल्तीबाट झिकेर बनाउने तयारी छ। उनले संवैधानिक परिषदमाथि नियन्त्रण गर्न सरकारले अध्यादेश ल्याएको आरोप पनि लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नाम उल्लेख नगरी उनले प्रस्ताव गरे जस्तै व्यवस्था अध्यादेश ल्याइएको सभापति थापाले बताए। त्यति बेला पनि आफूहरूले विरोध गरेको तर अहिले रोक्न नसकेको उनको भनाइरहेको छ। संवैधानिक परिषदमाथि नियन्त्रण राख्न संसद आह्वान र बन्दको प्रपञ्च रचिएको छ। अगाडिका प्रधानमन्त्रीले ठ्याक्कै त्यही गर्नुभएको छ। थापाले भने हामीले त्यो बेला रोक्यौं, अहिले रोक्न सकेनौं, अध्यादेश बनेर गयो। उनले अघिल्लो प्रधानमन्त्रीले नियुक्तिका लागि जालझेल गरेको उल्लेख गर्दै अहिलेका प्रधानमन्त्री पनि आफ्ना मान्छे नियुक्त गर्न जालझेल गरेको बताएका छन्। उनले यो आपत्तिजनक छ, यसमा हामी असहमति छ। कांग्रेस सभापतिले भने यो कुरा हाम्रा साथीहरूले संसदमा राख्नुहुन्छ, उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले लिपुलेख क्षेत्रलाई लिएर दुई छिमेकी मुलुकहरूले गरेको व्यापारिक सम्झौता नेपालका लागि स्वीकार्य नहुने बताएका छन्। बुधबार संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पराजुलीले यस्तो बताएका छन्। सीमा विवादको विषयमा सरकारले गम्भीरतापूर्वक लिएको बताउँदै उनले यस सम्बन्धमा कूटनीतिक नोट समेत पठाइसकेको जानकारी दिएका छन्। पराजुलीले नेपाललाई जानकारी नगराई छिमेकी राष्ट्रहरूले लिपुलेखको सम्बन्धमा गरेको द्विपक्षीय सम्झौताप्रति आपत्ति जनाएका छन्। सीमा विवाद जस्तो संवेदनशील विषयलाई उत्तेजना भन्दा पनि कूटनीतिक र राजनीतिक संवाद माध्यमबाटै समाधान गर्नुपर्नेमा उनले जोड दिएका छन्। पराजुलीका अनुसार सरकारले यस प्रक्रियालाई अगाडि बढाउन आवश्यक तयारी गरिरहेको छ र संवादकै समस्याको निकास निकाल्न सरकार प्रतिबद्ध रहेको छ। उनले सरकारको धारणा स्पष्ट पार्दै भने हामीलाई जानकारी नदिई दुवै छिमेकीले देशले गरेको व्यापारिक सम्झौता हाम्रो लागि मान्य छैन। सरकारले आफ्नो तर्फबाट सीमा विवादलाई संवाद मार्फत टुङ्ग्याउने स्पष्ट अडान साथ नोट पठाइसकेको छ। उनले सरकारले आफ्नो तहबाट आवश्यक पहल कदमी सुरु गरिसकेको यस विषयमा धेरै टिप्पणी गरिरहनु आवश्यकता नरहेको बताएका छन्। उता सरकारले 11 जना सहसचिवहरूको सरुवा गरेको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बुधबार सूचना जारी गर्दै सरुवा बारेमा औपचारिक जानकारी दिएको छ। निर्णय अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत सहसचिव मुकेश रेग्मीलाई विद्युतीय सुशासन आयोगमा सरुवा गरिएको छ। यस्तै प्रधानमन्त्री कार्यालयकै सहसचिव अनिल कुमार दत्तलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा गरिएको छ। अर्थ मन्त्रालयका सहसचिव रामदत्त भट्टलाई पनि सोही मन्त्रालयमा सञ्चार मन्त्रालयमा सरुवा गरिएको छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको साथै नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत प्रदेश, कोशी प्रदेश, हिमाली प्रदेशमा साधारणतया बादल तथा बाँकी भूभागमा आंशिक बादल लागेको छ। आज दिउँसो देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। तराई भूभागमा आंशिक बादल लाग्नेछ। कर्णाली, सुदूरपश्चिम प्रदेशको लगायत बाँकी प्रदेशको हिमाली र पहाडी भूभागमा केही स्थानहरूमा चट्याङसहित मध्यमसम्मको वर्षा हिमपात साथै बाँकी तराई भूभागमा थोरै स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत देशका हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्ने जनाइएको छ। कोशी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित मध्यम वर्षा तथा मधेस र बाँकी प्रदेशका पहाडी र हिमाली भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। उता झापाको शिवशताक्षी नगरपालिका 9 स्थित चिल्लागढ धाम नजिक भित्री सडकमा आज कलेज बस दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। ब्याङडाँडाबाट बिर्तामोडतर्फ जाँदै गरेको बिर्तामोड नगरपालिका 1मा रहेको इको होम कलेज प्रदेश 101001 क 1314 नम्बरको बस अनियन्त्रित भई सडक छेउमा पल्टिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायक उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। उनका अनुसार बसमा चालकसहित 5 जना सवार थिए। घाइते हुनेमा बुद्ध शान्ति गाउँपालिका 4 का 24 वर्षीय सहचालक प्रकाश सिलवाल, शिव शताक्षी नगरपालिका 8 का 18 वर्षीय ईशान पकवाल, सोही स्थानका 18 वर्षीय सहभाग राई र 17 वर्षीय निवस भेटवाल रहेका छन्। उनीहरूको बिर्ता सिटी अस्पताल बिर्ता मोडमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
उता बागमती प्रदेश सरकारले आज तेस्रो प्रदेश भाषा दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर मनाउने भएको छ। बागमती प्रदेश सरकारले 2081 सालदेखि बैशाख 24 गते दिनको प्रदेश भाषा मनाउन सुरु गरेको थियो। प्रदेश सरकार कामकाजको भाषा ऐन 2080 अनुसार प्रदेश सरकारले 2081 देखि प्रदेश भाषा विकास मनाउन सुरु गरेको छ। उक्त ऐन 2080 साल कार्तिक 23 प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। ऐनको दफा 1 को उपदफा 3 बमोजिम प्रदेश राजपत्रमा प्रकाशित भएको 180 दिनदेखि कार्यान्वयन हुने व्यवस्था गरिएको थियो। जस अनुसार 2081 बैशाख 24 गते ऐन कार्यान्वयन भएको 180 दिन पुगेकाले त्यस वर्ष पहिला प्रदेश भाषा दिवस मनाइएको बागमती प्रदेश सांस्कृतिक तथा पर्यटन मन्त्रालय सचिव दिपेन्द्र सुवेदीले जानकारी दिएका छन्। सोही अनुसार यस वर्ष तेस्रो प्रदेश भाषा दिवस मनाउन लागि छ। यस अवसरमा आज बिहान भक्तपुरको दुध पार्टीबाट भक्तपुर दरबार क्षेत्र दत्तात्रेय कमल विनायक हुँदै लन्चा फल्चा भ्याकिडी पार्टीसम्म र्याली गरिने पर्यटन कार्यालय काठमाडौँ प्रमुख पवन कुमार पोखरेलले बताएका छन्। र्यालीपछि मूल समारोह अन्तर्गत लन्चा फल्चा भ्याक पार्टीका विशेष कार्यक्रम गरी तयारी गरिएको उनले बताए। यस अवसरमा आज बागमती प्रदेश सरकारले प्रदेशभरि सार्वजनिक बिदा समेत दिएको छ। उता सरकारले विधि र प्रक्रिया मिचेर सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै सर्वोच्च अदालतमा दायर रिटमा आज बुधबार पनि सुनवाई हुन सकेन। तर आज इजलासमा एउटा रोचक घटना भएको छ। सर्वोच्चले यो रिटलाई अग्राधिकार दिँदै बुधबार पहिलो नम्बरमा पेशीमा राखेको थियो। इजलास बसिसकेपछि बहस सुरु गर्ने कि नगर्ने भन्ने कुरा उठ्यो। रिट निवेदक तर्फबाट वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईले यो मुद्दा तत्काल सुनवाई गर्न अत्यावश्यक भएको जानकारी गराउँदै भने, यो मुद्दाको सुनवाई गर्न अत्यावश्यक छ, यसमा मानव अधिकारको कुरा पनि छ श्रीमान। त्यसपछि अधिवक्ता ओजस्वी भट्टराईले आफूहरूको रिट दायर गरेकै दिन सुनवाईका लागि अनुरोध गरेको जानकारी गराइन्। प्रथम दृष्टिमा यो कदम गलत छ भन्ने भएर हामीले रिट दायर गर्न आएको दिन सुनवाईका लागि अनुरोध गरेका छौँ श्रीमान, उनले भनेका छन्। रिट निवेदकहरूले तत्काल सुनवाईको आग्रह गरेपछि न्यायाधीश सारङ्गा सुवेदीले यस विषयमा न्यायालयको विधि र प्रक्रिया सम्झाएका थिएन। यसैबीच काठमाडौँ महानगरपालिकाबाट आएका प्रतिनिधिहरूले बारमा उभिएर भने, श्रीमान म काठमाडौँ महानगरपालिकाको तर्फबाट आएको हुँ, हामीलाई यो सुनवाई बारेमा जानकारी दिएको छैन। सुकुम्बासी बस्ती हटाइएको बारे परेको एउटा रिटमा काठमाडौँ महानगरपालिकालाई समेत विपक्षी बनाइएको छ, तर महानगर प्रतिनिधिले आफूलाई सुनवाईबारे कुनै जानकारी छैन भनेपछि न्यायाधीश सुवेदीले अर्को दिन सुनवाई गर्ने विषय झिकेकी छन्। हामीले न्यायपालिकाको प्रक्रिया पनि हेर्न पर्यो, प्रक्रिया नै पुरा नगरी सुनवाई गर्यो भने फेरि किन अदालतले हतार गर्यो भन्ने होला, न्यायाधीश सुवेदीले निवेदकतर्फ हेर्दै भनिन्। यस विषयमा विभिन्न विचार टिप्पणी आउला, विचार राख्न त पाइन्छ, तर न्यायालयले प्रक्रिया पुरा गर्नु पर्यो उनले बताएकी थिइन्। उता राज्यसभा सांसद केपी खनालले कृषि एम्बुलेन्स सुरु गर्नुपर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको कृषि समितिको बैठकमा बोल्दै उनले मान्छे बिमारी हुँदा एम्बुलेन्स आउने गरेको जस्तै किसानको खेतमा उब्जेको बाली बिमारी हुँदा पनि एम्बुलेन्स आउनुपर्ने बताएका छन्। नेपाल पाल्ने गाडी चाहिँ करोडौँको हुने, तर देश पाल्ने कृषकले किसानले 5-7 लाख पर्ने एउटा एम्बुलेन्स कृषि एम्बुलेन्स प्रदान गर्न सकेनौँ भने हामीले कृषिका कुरा ठुला गरेर के नै पाइन्छ उनले भनेका छन्। अहिले कम्तीमा अब आउने आर्थिक वर्षमा कुनै एक क्षेत्रमा मात्रै पनि यसको सुरुवात गर्नुपर्ने बताएका छन्। साथै समितिले यो विषयमा गम्भीर भएर रिपोर्ट लैजाओस् भन्ने आफ्नो आग्रह रहेको बताएका छन्। यस्तै माटो परीक्षण गर्न पनि आवश्यकता रहेको उनको भनाइ थियो। किसानले सडकमा आफ्ना उत्पादन फ्याँकिरहँदा उपभोक्ताले 5 गुणा महँगोमा किन्नु परेको अवस्था अन्त्य गर्ने गरी काम हुनुपर्ने बताएका छन्। यो बिचौलियाको सेटिङ तोड्न र किसानको पसिनालाई क्यास नगदमा बदल्न कृषि एम्बुलेन्स पनि आवश्यकता देख्दछु, तर यो हाम्रो कृषिको आइसियु सङ्घमा रहेको अवस्थामा सुधार गर्ने अनिवार्य अक्सिजन हो, सांसद खनालले भनेका छन्। नेपालमा उत्पादित फलफुल र तरकारी करिब 20 देखि 35% हिस्सा ढुवानी र उचित भण्डारणको अभावमा बजार नपुग्दै नष्ट हुने गरेको तर्फ उनले ध्यान दिएका छन्। शीत भण्डारयुक्त डिजिटल प्याकेटिङ, 24 घण्टाभित्र ढुवानी, न्यूनतम ढुवानी लगायतका विषयमा ध्यान दिएर कृषि एम्बुलेन्सको सुरुवात गर्नुपर्ने बताएका छन्। उता विगत 6 दशकको इतिहास बोकेको निजी क्षेत्रका एक छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ एनएफएनसीसीआई को नेतृत्व अब अञ्जन श्रेष्ठले हाँक्ने भएका छन्। यसैसँगै उनी महासंघको 21औं अध्यक्ष बनेका छन्। महासंघको पहिलो अध्यक्ष लोकनाथ जोशी रहेका थिए। उनी 2022 देखि 2024 सालसम्म अध्यक्ष कार्यभार सम्हालेका थिए। उनीसँगै 20 जना अध्यक्षबाट महासंघको नेतृत्व भइसकेको छ। नेपालको निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको 3 वर्षसम्मको नेतृत्व अब अञ्जन श्रेष्ठले गर्ने छन्। यसअघि उनी 2080 वैशाखमा वरिष्ठ उपाध्यक्ष पदमा निर्वाचित भएका थिए। श्रेष्ठ महासंघको अध्यक्ष बन्नु अघि विभिन्न महत्त्वपूर्ण जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गरिसकेका छन्। उनी नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको पूर्व अध्यक्ष पनि हुन्। यससँगै महासंघमा प्रवेश गरेको करिब 2.5 दशकमा वस्तुगत उपाध्यक्ष र कार्यकारिणी सदस्यको रूपमा पनि लामो समय क्रियाशील रहिसकेका छन्। निवर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकालको 3 वर्ष कार्यकाल पूरा गरेसँगै 60औं वार्षिक साधारण सभा तथा अधिवेशनमा नयाँ कार्यसमिति सहित अध्यक्ष श्रेष्ठले नियुक्ति पाएका छन्। महासंघमा यसअघि रहेका वरिष्ठ उपाध्यक्ष स्वतः उपाध्यक्ष हुने प्रावधान नै अन्तिम हो, तर अब वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ स्वतः अध्यक्ष बनेपछि यो प्रावधान खारेज हुनेछ। यसपछिको अर्को कार्यसमिति स्वतः अध्यक्ष हुने व्यवस्था गत वर्ष नै विधान संशोधन मार्फत हटाइएको थियो। महासंघको संशोधित विधानले वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्दाको कार्यकाल हालसम्मलाई 3 वर्ष रहनेछ, तर यसपछिको प्रतिस्पर्धाबाट चयन हुने अबको कार्यकाल 2 वर्षको हुने जनाइएको छ। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जनतालाई आशासित तुल्याउने गरी सेवा प्रवाह चुस्त, प्रभावकारी र नागरिक मैत्री बनाउन मातहतका निकायलाई निर्देशन दिएका छन्। आज मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्री स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले सेवाको रहेका समस्या नागरिकको सरोकार र आम जनतालाई केन्द्रमा राखेर सेवा प्रणालीलाई सहज र सरल परिणाममुखी बनाउनमा जोड दिएका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले वर्तमान सरकारले नीतिगत तथा संरचनागत सुधार मार्फत सुशासन प्रवर्धन गर्दै सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा काम गरिरहेको बताएका छन्। उनले सबै निकायको वार्षिक योजना तथा कार्यक्रम लक्ष्य अनुसार सम्पन्न गरी विकास र आर्थिक समृद्धिको लक्ष्यमा योगदान पुर्याउन आग्रह गरेका छन्। बैठकमा प्रस्तुत विवरण अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 64% वित्तीय प्रगति हासिल भएको छ भने भौतिक प्रगति 70% माथि पुगेको छ। समीक्षा अवधिमा सञ्चालनमा रहेका कार्यक्रमहरूको कार्यान्वयन अवस्था सन्तोषजनक रहेको र निर्धारित समयभित्र लक्ष्य हासिल हुने अपेक्षा गरिएको निष्कर्ष निकालिएको छ। मन्त्रालयकै योजना तथा अनुगमन महाशाखाका प्रमुख एवं सहसचिव शिवकुमार सापकोटाले प्रगति विवरण प्रस्तुत गरेका थिए भने विभिन्न निकायका प्रमुखहरूले आफ्नो प्रगति विवरण प्रस्तुत गरेका थिए। 3 महिनामा लक्षित कार्यक्रमहरूको कार्यान्वयन अवस्था सन्तोषजनक रहेको र आर्थिक वर्षभित्र वार्षिक रूपमा लक्षित कार्यक्रम पूरा हुने कार्यक्रम रहेको बैठकको निष्कर्ष निकालेको छ। बैठकमा राष्ट्रिय योजना आयोगका प्रतिनिधि, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारी तथा मन्त्रालय मातहतका विभिन्न निकायहरूका प्रमुखहरूको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसका सांसदलाई सभापति गगन थापाले आगामी संसद बैठकमा खेल्नुपर्ने भूमिकाबारे सचेत गराएका छन्। सरकारले गरिरहेको गलत काम कारबाहीमा खबरदारी गर्न निर्देशन दिएका छन्। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै सभापति थापाले संसदमा निर्वाह गर्नुपर्ने भूमिकाबारे जानकारी गराएका छन्। उनले मुख्य गरी तीनवटा विषयमा कांग्रेसको धारणा राखेका छन्। कांग्रेस संसद संयोजन बोर्डको बैठकले मंगलबार गरेको निर्णय बारेमा संसदलाई जानकारी गराएको थापाले बताएका छन्। प्रशिक्षणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले भने, सरकारको संवैधानिक कामको लागि हामी सहयोग गर्छौं, प्रश्न गर्नुपर्ने ठाउँमा प्रश्न गर्छौं। थापाले भने, कानुनको शासनमा कानुनभन्दा माथि कानुन बनाउने हुँदैन। सरकार ठुलो भ्रममा छ, कानुन बनाउँदा सरकारको ख्याल पुगेको छैन। उनले सरकारले ल्याएका अध्यादेशहरूलाई इङ्कित गर्दै यो भनाइराखेका हुन्। अध्यादेश ल्याउने सरकारको नियतमै शङ्का रहेको उनले दावी गरेका छन्। अध्यादेश अति आवश्यकता अनुसार ल्याउने हो, त्यसको नियत के हो भन्ने सधैँ रहिरहन्छ। थापाले भने, संविधान सम्मत नभएका अध्यादेश सच्याउन कांग्रेसले दबाब दिन्छ। उनले संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा सरकारले छेडखानी गरेको आरोप लगाएका छन्। संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा हाम्रो चासो छ। संवैधानिक परिषदमा सबैको प्रतिनिधित्व छ। सरकार प्रमुखको नियन्त्रण र दादागिरीबाट मुक्त रोक्न संवैधानिक परिषद बनाएको उनले भने, तर आफ्ना मान्छे छान्नका लागि छेडखानी गर्ने क्रम भएको छ। हामी संवैधानिक परिषदमा हुने छेडखानीको विरोधमा थियौँ, अहिले पनि विरोधमा छौँ। थापाले संवैधानिक परिषदको बिहिबार बोलाएको बैठकले प्रसङ्ग निकाल्दै स्पष्ट पार्न खोजेका थिए। उता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकारमा लिएका जग्गा र त्यसमाथि निर्माण गरिएका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था तथा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका अनुसार सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 को दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम साबिकमा भोग अधिकार प्राप्त गरेको पक्षलाई उक्त जग्गा लिजमा परिणत गर्न 6 महिनाको समय दिएको थियो। यसका लागि मिति 2073-02-31 र 2074-01-31 21मा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागले सूचना प्रकाशित गरेको थियो। तर तोकिएको म्यादभित्र लिजमा परिणत गर्ने प्रतिवेदन निवेदन नदिएको व्यक्ति, संस्था तथा निकायको हकमा भोग अधिकार कानुन त स्वतः समाप्त भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सम्झौता बमोजिमको तिर्न बाँकी रकम भए सरकारी कोषमा दाखिल गरी यस्ता जग्गा तथा त्यसमा निर्माण गरिएका संरचना समेत यथाशीघ्र खाली गर्न सम्बन्धित निकाय सबैलाई सूचित गरेको छ। त्यस्तै विशेष अदालत काठमाडौँले सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि हिरासतमा रहेको व्यवसायी दुई दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीशहरू हेमन्त रावल, डिडी रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अनुसन्धानका लागि म्याद थपेको आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टको हकमा पाँचौं पटक र अग्रवालको हकमा छैठौं पटक म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। विभागले दुवै व्यवसायीले थुनामै राखी अनुसन्धान भइरहेको र हालै ऐनमा भएको संशोधन अनुरूप सरकारी वकिल तोक्ने तथा राय प्रतिवेदन तयार गरी अभियोजन गर्ने कार्य बाँकी रहेकाले म्याद थपको माग गरेको थियो। गत वैशाख 18 गते जारी भएको नयाँ अध्यादेशले अभियोजन गर्ने निकाय र मुद्दा हेर्ने अदालतको क्षेत्र अधिकार हेरफेर गरेपछि अनुसन्धान प्रक्रिया थप समय आवश्यक परेको विभागको जिक्र रहेको छ। सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 को दफा 17 को उपदफा 4 बमोजिम अदालतले यो म्याद थप गरेको छ। इजलासले मिसिल र संलग्न कागजातको अध्ययन गरी अनुसन्धान तहकिकातका लागि समय पर्याप्त नभएको भन्दै विभागको माग बमोजिम समय उपलब्ध गराएको छ। भट्ट र अग्रवाललाई विभागले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको र सुसम्पत्ति विवरण गरेको आरोपमा पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। यसअघि विभागले 20 दिनको म्याद माग गरे पनि अदालतले 12 दिनको मात्र अनुमति दिएको हो। उस्ता रूपन्देही राष्ट्रिय मानव अधिकार आयोगको पूर्व आयुक्त मोहना अन्सारी नेपाली काङ्ग्रेसको अनुसन्धान आयोगमा समेटिएकी छन्। यसैगरी राजसभाको समानुपातिक उम्मेद्वारको सूचीमा परेर विवादमा परेकी अन्सारीले अहिले भने यसलाई स्वीकार गरेकी छन्। बाँके स्थायी घर भएकी अन्सारी लामो समयदेखि अभियन्ताको रूपमा क्रियाशील छन्। राष्ट्रिय महिला आयोगमा समेत काम गरेकी उनी नागरिक समाज अगुवा, वृहत्तर नागरिक आन्दोलनको नेतृत्वकर्ताको अग्रभागमा देखिन्छन्। बारबारा फाउन्डेसनको सचिव समेत भएकी उनी अहिले काङ्ग्रेसको अनुसन्धान आयोगको सूचीमा रहेकी छन्। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट समानुपातिक उम्मेद्वारको सूचीमा मोहना अन्सारी पनि परेकी थिइन्। उनी मुस्लिम महिला क्लस्टरको दोस्रो नम्बरमा थिइन्। राजसभाको समानुपातिक बन्द सूचीको नाम समावेश भएपछि उत्पन्न विवादका बीच सूचीमा रहेकी मोहना अन्सारी सामाजिक सञ्जाल मार्फत आफ्नो जीवन सङ्घर्ष, पृष्ठभूमि र राजनीतिक अवस्था बारेमा विस्तृत धारणा सार्वजनिक गरेकी थिइन्। अन्सारीले आफू पछिल्लो 32 वर्षदेखि निरन्तर सामाजिक न्याय, मानव अधिकार, लैङ्गिक समानता र कानुनी शासनको पक्षमा आवाज उठाउँदै आएको उल्लेख गरेकी छन्। त्यो समय उनले आफू कुनै पनि राजनीतिक दलको सदस्य नभएको, न त कसैको कार्यकर्ता नै रहेको स्पष्ट पार्दै विगतमा विभिन्न दलको समर्थक र मुखौटाधारी व्यक्तिहरूबाट निरन्तर आलोचना र गल्ती बेहोर्नु परेको बताएका छन्। संवैधानिक आयोगको करिब एक दशक काम गरेकी उनी पत्रकार, सामाजिक परिचालिका, लैङ्गिक समानता सहित प्रशिक्षक तथा कानुन व्यवसायको भूमिकामा उत्पीडित र आवाजविहीन समुदायको पक्षमा उभिएको देखिएको छ। नेपाल प्रेससँग कुराकानी गर्दै उनले काङ्ग्रेसको जिम्मेवारी स्वीकार गरेकी छन्। पहिला मेरो चाहना थिएन, अहिले जिम्मेवारी मेरो सहमतिमा आएको हो, उनले भनेकी छन्। उता चलचित्र मालती मङ्गले हेरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले रामकृष्ण ढकालको तारिफ गरेका छन्। रविले गायक तथा चलचित्र निर्माता ढकाललाई अमर नाम भएको व्यक्ति भएको बताएका छन्। उनले पनि रामकृष्ण ढकाल अमर नाम हो, यस्तो अमर नाममा कसैले हिलो छ्यापेर खुसी मिल्छ भने खुसी हुन दिनुहोस्, यति ठुलो नामलाई अपमानित गर्दा कोही खुसी हुन्छ भने खुसी हुन दिनुहोस्। मालती मङ्गले हेरेपछि रवि लामिछानेले रामकृष्ण ढकाललाई उहाँ एक घामले सुक्ने तलाउ होइन भन्दै प्रशंसा गरेका छन्। उता नेपाली काङ्ग्रेसको अनुसन्धान तथा परीक्षण प्रतिष्ठानको प्रथम बैठकमा प्रदेश स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला गर्ने निर्णय गरेको छ। सभापति गगन थापाको उपस्थितिमा उपसभापति एवं प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माको सभापतित्वमा बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले भेला मिति र स्थान समेत तय गरेको पार्टी कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। उता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेका हुन्। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जनतालाई आशासित हुने गरी सेवा प्रवाह चुस्त दुरुस्त, प्रभावकारी र नागरिक मैत्री बनाउन महातातका निकायलाई कडा निर्देशन दिएका छन्। आज मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2082-83 को त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बोधन गर्दै मन्त्री पोखरेलले सेवाग्राहीको समस्या, नागरिकको सरकार र आम जनतालाई केन्द्रमा राखेर सेवा प्रणालीलाई सरल, सहज र परिणाममुखी बनाउन जोड दिएका छन्।
उता भारतको पश्चिम बंगालमा भारतीय जनता पार्टी भाजपाका नेता शुभेन्दु अधिकारीका पिए चन्द्रनाथ रथको हत्या भएको छ। उनको गैराती नर्थ 14 पगरानाथामा गोली हानी हत्या भएको छ। घटनाको समयमा रथ स्कर्पियो गाडीबाट आफ्नो घर जाँदै थिए भने उनको चालकले गाडी चलाएको बताइएको छ। सो समयमा अर्को एक व्यक्ति पनि गाडीमा रहेका थिए। उता 2082 चैत्र 28 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले 65 वर्षको उमेर हदका कारणले अवकाश पाएसँगै त्यसयता सर्वोच्चमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल कार्यवाहक प्रधान न्यायाधीशको जिम्मेवारीमा रहनु भएको छ। संवैधानिक परिषदको बैठक बस्न नसक्दा प्रधान न्यायाधीश सिफारिसमा ढिलाइ भयो। सरकारले संवैधानिक परिषदको ऐनको संशोधनका लागि हालै अध्यादेश जारी गर्यो। सत्ता पक्षको बहुमत पुग्ने गरी जारी भएको अध्यादेशले प्रधान न्यायाधीश सिफारिसमा कतै प्रत्यक्ष प्रभाव पार्ने त होइन भन्ने आशंका उब्जिएको छ। किनभने 6 सदस्यीय संवैधानिक परिषदमा 4 जनाको बहुमतबाट निर्णय हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्री शाह, सभामुख डीपी अर्याल, उपसभामुख रुबिना ठाकुर र कानुन मन्त्री सोभिता गौतम एक ठाउँमा उभिए बहुमत पुग्ने अवस्था छ। हुन त उपसभामुख ठाकुर श्रम संस्कृति पार्टीको तर्फबाट उपसभामुख बनेका छन्। यद्यपि काङ्ग्रेस, एमाले, नेकपा जस्ता पुराना दललाई पाखा लगाउँदै रासपाले श्रम संस्कृति पार्टीको ठाकुरलाई उपसभामुखमा समर्थन गरेको थियो। त्यसै कारणले ठाकुर सत्ता पक्षमा उभिए निर्णय जुन पनि आउन सक्ने सम्भावना छ। संवैधानिक परिषदका नेकपाका नेता एवं राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल र प्रमुख विपक्षी दलका नेता भीष्म आङदेम्बे पनि सदस्य रहेका छन्। त्यसै कारणले प्रमुख विपक्षी काङ्ग्रेसले परिषदतर्फ न्यायिक नेतृत्व चयन सञ्चय उत्पन्न भएको प्रतिक्रिया दिइरहेको छ। काङ्ग्रेस सभापति गगन थापाले खल्तीको मान्छेलाई प्रधान न्यायाधीशमा सिफारिस गर्न खोजिएको आरोप लगाएका छन्। यदि सत्ता पक्षले परम्परालाई मिचेर अगाडि बढे अरू 5 जना मध्येबाट प्रधान न्यायाधीश बन्न बाटो खुल्ने देखिएको छ।